को एउटा अनैतिकता यहाँको है भाइहरूले जुन सतपालजी महाराजको धर्ममा अनुरागीहरूले जुन प्रकारले यहाँ एउटा बाउन्ड्री रहेको लागेको मिरिकको जनसैलाबको एउटा प्रपर्टीमाथि अचानक कसैलाई नसोधिकन, पर्मिसन नलिकन उहाँहरूले यत्रो हाम्रो बाजे बोजू यहाँ गाडेको ठाउँमा उहाँहरूले डोजर कुदाउनु भयो र यो एकदमै हामी घोर विरोध गर्छौँ। किनभने यहाँनिर हाम्रो कसैको आमा हो, कसैको बाउ, कसैको दाजु है, कसैको दिदी छ, उहाँहरूले आएर यहाँनिर हाम्रोहरूले प्रणाम गर्छ, उहाँहरूलाई ढोग्छ, तर उहाँहरूले डोजर कुदाएर एकदम अनैतिक काम गरेकोले गर्दा हाम्रो यो जुन चाहिँ संरक्षण समिति यहाँ 37वटा समाजले चाहिँ हामी घोर विरोध गर्दै र हामी यो जमिन चाहिँ उहाँहरूलाई नदिने है। र हामीहरू अहिले यहाँ प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो र यो चाहिँ एउटा अनैतिक काम भएको छ। र भोलिको दिनमा संरक्षण समितिले चाहिँ यो जमिन दिँदा चाहिँ मिरिकको मान्छेलाई चाहिँ के जवाब दिने होइन? र हाम्रो जमिन चाहिँ जसो छ त्यस्तै हुनुपर्छ। र प्रेसलाई म यही भन्छु, यो बाउन्ड्री हेर्नुहोस्, बाउन्ड्रीभित्र खोलिएको छ र यसको लागि हाम्रोबाट घोर विरोध गर्दै उहाँहरूलाई हामी चिठी पठाउँदैछौँ, यदि पत्राचार गर्दैछौँ। यदि त्यसमा पनि भएन भने हामी जतिवटा समाजको छ आफै नै यसलाई केही कारवाही गर्नुपर्ने पऱ्यो भने पनि हामी गर्नेछौँ है। तर जमिन चाहिँ हामी एक इन्ची पनि दिँदैनौँ भन्दै तपाईँहरूले पनि यो शुभ सन्देश समस्त मिरिकको मान्छेलाई सुनाइदिनुहोस् भनिकन हाम्रो संरक्षण समितिबाट एकदम तपाईँहरूलाई अनुरोध छ। धन्यवाद। ल
यो डोजर चाहिँ कुदाएको होइन, यो शमशान घाटको जमिन चाहिँ अतिक्रमण गरेको हो। यो इन्क्लोज गरेको उनीहरूले यो चाहिँ है, यो चाहिँ डोजर खन्दा बाटो मात्रै लागेको होइन, यो जग्गा अतिक्रमण भयो नि त यता।
कुदाए पनि जमिन
अब फेन्सिङ त्यहाँ छ हो, अब यो जमिन पहिल्यै नै चारैतिरबाट अतिक्रमण भइरहेको छ।
त्यो पनि विरोध गर्दै लेखिदिनुहोस्।
अलिकति जमिन बचाउने हामीले कोसिस गरेको छौँ, तर त्यहीमा यसरी फेन्सिङदेखि यता बाटो खन्नु चाहिँ यता अतिक्रमण हो नि त। यता यो बाटो खनेको नि यो जमिन अतिक्रमण गरेको छ।
पर्मिसन चाहिँ कसैलाई अनुमति छैन।
यो अतिक्रमणको चाहिँ हामी घोर विरोध गर्दछौँ।
र त्यसलाई
फेरि यति गरेन भने पनि भोलि हामीलाई यो कमिटी जुन चाहिँ सञ्चालन गर्ने समिति कमिटीले चाहिँ यो जमिन बेचेर खायो भन्नु मानिसमा चाहिँ आरोप लाग्छ।
मान्छेको पिक्चर आउँछ होइन।
यसैले गर्दा हामीले यसलाई एकदमै घोर विरोध सहित जस्तो थियो त्यस्तो बनाइदियोस् भन्ने हामी अनुरोध गर्छौँ। नमस्कार सम्पूर्ण मिरिकवासीलाई। कारण किनभने यो एउटा शमशान घाट ब्रिटिस पालादेखिको हो यो जग्गा। यसमा सारा मिरिकवासीले आफ्नो आफन्त मृत्यु भएकोलाई यहाँ ल्याएर दफन गर्ने, जलाउने, हरेक जातिलाई यहाँनिर सबैको सुविधा छ है। यो जग्गामा चाहिँ हामी यहाँनिर संरक्षण समिति थियौँ र हुँदाहुँदै पनि उहाँहरूले हामीलाई कसैलाई सूचित नगरिकन यो बाटो खोलेर हाम्रो जुन चाहिँ पुरानो यो सरकारी बाउन्ड्री थियो, बाउन्ड्री तोडेर उहाँहरूले गाडी लाने प्लान गरेको छ। यो म त्यो दिन म आएको थिएँ आउनुको लागि, तर मैले के भयो भने हाम्रो यहाँ चेयरम्यान साहब एलबी सरले दिनुभएको भनेर चाहिँ म फर्केँ। म त्यसमा बाजिरहने कुरा आएन, म फर्केर गएँ। त्यहाँदेखि हामीले एउटा चिठी बनाएर चेयरम्यान साहबलाई दियौँ। उहाँले पनि दैनन्दिन रोक्नु लगाउनु भएको थियो। त्यसको पश्चात यहाँ फेरि एक गाडी बलुवा गिर्यो, एक गाडी बलुवा फेरि दैनन्दिन बोकियो उहाँहरूले, केही छैन त्यसको लागि। तर यो चाहिँ खासमा एकदम हामीलाई धेरै डोमिनेट गरेर हेपेर अब मिरिक सम्पूर्ण 37वटा समाज छ, यसमा 37वटा समाजको सदस्यहरू हामी छौँ। तर हामी कतिवटा अब कारणवश कतिवटा यसलाई उन्नति गर्नु सकेको छैनौँ। खासमा हो भने उहाँहरूले बुझ्नुपर्ने थियो कि हामीबाट अथोरिटी लिएर सरसल्लाह गरेर उहाँहरूले बाटो खोल्नु कति दिनको लागि के को लागि खोलेको हो या पर्मिनेन्ट हो कि केही हामीलाई जानकारी छैन है। त्यसमाथि तपाईँको यो लाइनमा कतिजनाको आमा, कतिजनाको बाबु, कतिजनाको दाजुभाइ, कतिजनाको छोराछोरी दफन गरिएको छ। यसमा डोजर कुदाउने अनुमति उहाँहरूले कहाँबाट पायो र उहाँहरूले बाङबुङ बनाएर लग्यो, यसमा मलाई एकदम दुःख लागेको छ है। यसले गर्दाखेरि हामी बेसी टाढो जाँदैनौँ उहाँहरूलाई भनाइमा। उहाँहरूले हाम्रो यो जुन चाहिँ बाउन्ड्री लथालिङ्ग बनाएको बाउन्ड्रीलाई कम्प्लिट गरेर जस्तोको तस्तो बनाइदियोस्, हामी उहाँहरूलाई एकदमै नर्मलसँगले छोडिदिन्छौँ। नत्र भने उहाँहरूले हाम्रो यो कुरोलाई विश्वास गरेन भने हामी भोलि 37वटा समाज मिलेर उहाँहरूलाई कानुनी कारवाही गर्ने कदमहरू हामी चाल्नु तयार भएको छौँ। यसले गर्दा उहाँहरूले यसलाई मध्यनजर राखेर यो कुरोको उहाँहरूले हामीलाई पूर्ण रूपले जानकारी दिनु पर्यो, अथवा अर्को कुरो उहाँहरूले यो बाउन्ड्री चाहिँ जस्तोको तस्तै बनाइदिए हामी यसमा उहाँहरूसँग झमेलिने कुरा छैन। यो चाहिँ तपाईँको यहाँ मुनि एउटा सतपाल महाराजको मन्दिर छ।
उहाँहरूको सायद न्यू कन्स्ट्रक्सन केही बनिने होला। उहाँहरूको विचारमा चाहिँ यहाँबाट गिटी बलुवा लानुको लागि तलबाट सडकबाट चाहिँ कुल्ली भाडा लाग्ला, उहाँहरूले यसलाई बचाएर पछि भएन भने हामीले कसैले यो कुरोलाई सोधखोजै गरेन भने चाहिँ उहाँहरूले सायद यो पर्मानेन्ट रोड बनाउने पक्षमा पनि थियो कि जस्तो लाग्यो मेरो सोचाइमा। किनभने उहाँहरूले यो मैले भनिहालेँ अघि नै, कसैको यो चिहान भनौँ समाधि यो माथि डोजर कुदाउने चाहिँ कसैको पनि त्यति अनुमति चाहिँ कहीँबाट पनि दिनु सक्दैन। यसले गर्दा उहाँहरूले हामीलाई हल्कामा लिएर यो गरेको छ। त्यसैले हामी बेसी तन्किने कुरा छैन, उहाँहरूले जस्तोको तस्तो बाउन्ड्री गरिदियोस्, हामीलाई अरू भन्नु केही छैन। यही हाम्रो शमशान घाटको जुन चाहिँ सञ्चालक समितिको तर्फबाट म एउटा प्रेसिडेन्टको रूपमा चलाउँदैछु। आजसम्म 5 वर्ष भयो है। दुःख सुख हामीले यताउति कुदकाद पनि गर्दैछौँ, तर यसरी मोनोपोली गरेको चाहिँ हामी मान्दैनौँ। त्यसले गर्दा झट्टभन्दा झट्ट उहाँहरूले यसलाई राम्रोसँगले जस्तो थियो पुरानो बाउन्ड्री त्यस्तै बनाइदियोस् जाओस् भनेर म उहाँहरूलाई बिन्ती गर्दछु। धन्यवाद।